राज्यलाई नै चुनौती दिएर विश्व सम्पदा बौद्धनाथमा तालाबन्दी।
के मिलेर तपाईँहरूले मिलेर तालचा लगाएको हो यहाँ? हामीलाई सोधेर तालचा लगाएको हो?
आधिकारिक सरकारी कार्ड देखाउनु।
तालचा लगाउँदा हामीलाई सोधे हो?
ताला लगाउने लामा पोसाकमा रहेका यिनीहरू को हुन्? सोध्दैछन् मानिसहरू, तिमीहरू गुण्डा हो।
तिमीहरू लामा हो कि गुन्डा हो कि?
अहिंसाका मार्गदर्शक लामाहरू नै भन्दैछन्, घाँटी काटिएला हामी छाड्दैनौँ। तनाव र धकेला धकेलका बीच प्रहरीको रोहबरमा बौद्धनाथ क्षेत्र विकास समितिले फुटायो कसैको मनमौजीमा लगाइएको ताला। बौद्धनाथ स्तूपको पहिलो तलासम्म जानका लागि सरकारले खुला गरेको धेरै पहिले हो, तर बौद्धमा म्याद गुज्रिएका भूपति वज्रगुरु नामका पुजारी छन्। उनकै निर्देशनमा गत शनिबार प्रवेशद्वारमै फलामको बार हालेर ताला लगाइयो।
लाखौँ छताहरू राखेका छ, लाखौँ चाहिँ धर्मग्रन्थहरू राखेका छ। अघि भने उनीहरूको अध्यक्ष राजनीतिक उसबाट आउला, तर हाम्रो यहाँको प्रमुख लामा भनेको 2046 सालको लालमोहर अनुसार पनि चिनिया लामा नै यहाँको प्रमुख हुन्छ। यदि चिनिया लामा भनेर बौद्धको अस्तित्व रहँदैन। यसको अस्तित्व जोगाउने, बौद्धको धर्म जोगाउने, बौद्धको अस्तित्व संरक्षण सम्वर्धन सबै गर्ने भनेको चिनिया लामा हो।
ताला लागेपछि कोही पनि माथि जान पाएका थिएनन्। हरेक दिन हजारौं बौद्ध धर्मावलम्बी तथा अन्य दर्शनार्थीहरू बौद्ध पुग्दछन् र बौद्धको माथिल्लो तलामा पुगेर आनन्द लिने गर्दछन्। तर यो तालाबन्दीपछि माहौल सुनसान थियो। गत आइतबार भारतका लागि भियतनामी राजदूत घुम्न आएका थिए। उनी पनि भुइँ भुइँबाटै फर्किए। कुनै व्यक्तिको मनपरीका कारण अन्तर्राष्ट्रिय अतिथिहरू समेत निराश बनेर फर्कनु परेपछि बौद्धनाथ क्षेत्र विकास समितिले पहल कदमी लियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले पनि गम्भीरता देखाए र तत्काल ताला फुटाउन सहयोग गर्न भनी प्रहरी बल खटाए र समितिका अध्यक्ष राजकुमार लामा सहितका पदाधिकारीहरू आज ताला फुटाउन अघि सरे। ताला फुटाउन आउने सूचना पाएपछि भूपति वज्रले केही लामाहरूलाई अवरोध गर्न त्यहाँ खटाएका थिए। खटिएका मध्ये एउटा लामा भन्दै थिए, घाँटी काटिएला हामी छाड्दैनौँ। त्यसपछि समितिका अध्यक्ष राजकुमार लामाले भने, के तिमीहरू गुण्डा हौ?
तिमीहरू लामा हो कि गुन्डा हो कि?
समितिकै सदस्य जानुका भण्डारी थप आक्रोशित बनेपछि एकाएक माहौल घम्सा घम्सीमा परिणत भयो। उनीहरूको हानाहानको अवस्था रोक्न डीएसपी आफै छुट्याउन अघि सरे। प्रहरीले बल प्रयोग गरी लामाहरूलाई त्यहाँबाट हटाएपछि ताला फुटाउन सम्भव भयो। बौद्धमा मेलम्ची ग्याङगुठी र बौद्धनाथ क्षेत्र विकास समितिको टसल पहिलेदेखिकै हो।
यदि उहाँहरूको नाममा यो पूर्जा थियो भने त उहाँहरूले राज्यसँग लडेर उहाँहरूले लिँदा भइगयो त। बौद्धनाथ क्षेत्र विकास समितिको यो मातहतमा चाहिँ किन उ गर्नु पर्थ्यो होइन? यो त हामीले बौद्धनाथ क्षेत्र विकासको यो त हामी महातहतमा छौँ, हामी त्यो हिसाबले हामी संरक्षण गरिरहेका छौँ, हामी त्यो हिसाबले हामी पदाधिकारीहरूले हामीले आफ्नो कार्यक्षेत्रमा बसेर काम गरिरहेका छौँ। उहाँहरू पटक पटक यो हामीलाई डिस्टर्ब गर्न आएर उहाँहरू सधैँभरि यो उहाँहरूको त यो कमाइ खाने एउटा चाहिँ ठाउँ हो उनीहरूले।
अब उहाँ लामाको भनाइअनुसार चाहिँ यो माथि चढ्दाखेरि चाहिँ हामीले बुद्धका विभिन्न वचनहरू चाहिँ हामीले शिलालेखमा लेखेर राखेका छौँ। त्यो चाहिँ त्यसको शिरमा गएर टेक्दाखेरि चाहिँ यो पाप हुन्छ, यो धर्मग्रन्थमा पनि छ र यो पाप हुनबाट हामी बचौँ भनेर हामीले चाहिँ बन्द गरेको हो भन्ने भनाइ उहाँको आएको छ। यस विषयमा के छ?
यस विषयमा सर्वसाधारणले टेक्दाखेरि पाप हुने, उहाँहरू व्यक्तिले टेक्दा पाप नहुने, उहाँहरूको चाहिँ के अरे परिवार र विभिन्न व्यक्तिहरू भ्रमण गरेर यहाँ आउँदाखेरि दर्शन गर्दा भेटी चढाउँदाखेरि उहाँले त्यो भेटी लिँदा पाप नहुने, एउटा सर्वसाधारण एउटा चाहिँ पर्यटक छिर्दाखेरि पाप हुने, यो हजुरहरू आफै नै विचार गर्नुहोला। उहाँहरूले चाहिँ यहाँ जे गर्दा पनि पाप नहुने, अन्य सर्वसाधारणले चाहिँ यहाँ घुम्दा टेक्दा पूजा गर्दा पाप हुने, यो तपाईँहरू आफै नै विचार गर्नुहोस्। यो नागरिकलाई नै जिम्मा दिन्छु म पाप र धर्मको चाहिँ। उहाँहरूले गर्दाखेरि चाहिँ जे पनि धर्म सामान्य नागरिकले गर्दा चाहिँ पाप, म यो नागरिकलाई दिन्छु, यहाँका स्थानीयलाई दिन्छु यो जिम्मा पाप र धर्म छुट्याउने। उहाँ आफू गुरु भन्नुहुन्छ, गुरु भन्ने मान्छेले यसरी बन्धक बनाउन चाहन्छ। उहाँले चाहिँ यहाँ पर्यटक आउँदाखेरि उहाँको थ्रोबाट आउने पर्यटकलाई चाहिँ खुल्ला गर्ने, उहाँको थ्रोबाट आउने भिआइपीलाई चाहिँ खुल्ला गर्ने, अनि सामान्य नागरिक आउन चाहिँ बन्द गर्ने, यो कहाँको न्याय हो?
बेला बेलामा ताला लगाउने, भक्तजनहरू पर्यटनहरूलाई दुःख दिने, यो किसिमको गतिविधि यो राष्ट्रिय इस्यु हो, यो सामान्य इस्यु होइन। त्यस कारणले गर्दाखेरि यो दण्डनीय कामहरू जो कोहीले गरेको छ, यहाँको ताला लगाउने, विश्व सम्पदालाई बन्धक बनाउने, यो मेरो व्यक्तिगत सम्पत्ति हो भनेर भन्दै गर्दाखेरि यो एकदम यो लज्जास्पद विषय हो, यो एउटा हाँसोको विषय हो। किनभने यो विश्व सम्पदा बौद्धनाथ जुन छ, यो राष्ट्रको मात्र नभएर यो विश्व सम्पदा हो, यो पौराणिक चिजहरू, यसलाई संरक्षण गर्ने र यसलाई थप प्रवर्धन गर्ने कुरा यो राज्यको हो। त्यस कारणले गर्दाखेरि बौद्धनाथ क्षेत्र विकास समिति जो पर्यटन संस्कृति मन्त्रालय अन्तर्गतको रहेको एउटा आधिकारिक एउटा सरकारी निकाय हो, यसले संरक्षण प्रवर्धन गर्दै आइरहेको छ। त्यस कारणले जुन यो ताला लाउने कार्यहरू भयो बौद्धमा, यो एकदम दुःखदायी कुरा हो। अब भोलि मात्रै छिमेकी राष्ट्र भारतका सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीश भोलि भ्रमणमा आउँदैछ। 10:15 तालिका छ उहाँ आउने। उहाँ आउँदै गर्दाखेरि यो सम्पदामा ताला लगाएको अवस्था देखियो भने पर्सिको दिन इन्टरपोलका 42वटा राष्ट्रका चाहिँ इन्टरपोलका इन्टेलिजेन्सहरू चाहिँ बौद्ध भ्रमण गर्ने तालिका छ। उहाँहरूलाई यो ताला लगाएको कुराहरू देख्दाखेरि यसको इज्जत कसको बढ्छ कसको घट्छ भन्ने कुरा हो। यो नेपालको इज्जतमाथि आँच आउने कुरा जुन एउटा व्यक्तिले गरिरहेछ, जुन व्यक्ति हिजोको दिनमा यो सम्पदाको आफूले आफूलाई पुजारीको रूपमा स्थापित गर्दै आइरहेको छ, गुठी संस्थानबाट पुजारीको नियुक्ति गर्दैछ। मैले त्यो कानुन दोहोऱ्याएर तेह्राएर हेरेँ, गुठी संस्थानको ऐन हेरेँ, कार्यविधि हेरेँ, त्यो कानुनले प्रष्ट रूपमा भनिएको छ कि उसलाई पूजा आजाको व्यवस्था महन्त एउटा गुठियारको रूपमा एउटा महन्तको रूपमा स्वीकारेको हो। अदालतको आदेशमा पनि प्रष्ट रूपमा छ कि उहाँलाई को पूजा आजामा आरतीमा कुनै कसैले चाहिँ विघ्न बाधा नगर्नु होला भन्ने अन्तरिम आदेश छ। त्यो कुरालाई तोडमोड गरेर यो सम्पदा नै मेरो हो, अदालतले नै मलाई जिम्मा लगाइसक्यो भन्ने किसिमको चाहिँ गलत व्याख्या गरेर यो सम्पदा मेरो हो भनेर ताला लाउँदाखेरि राज्यले यी खालको व्यक्तिहरूलाई निश्चय नै दण्डित गरेन भने यो किसिमको कमाउ धन्दा हरेक सम्पदाहरूमा चलिरहेछ। यसलाई कानुनी दायरामा ल्याएर यसलाई दण्ड गरेन भने, सजाय दिएन भने यो राज्यको यो खालको चाहिँ इज्जतमा आँच आउने कामहरू गरेका छ। यो कदापि चाहिँ यो नेपाली जनताले पनि यसलाई सहने स्थिति छैन। यो सम्पदाको संरक्षण गर्न, सम्वर्धन गर्नको लागि नेपाल सरकारले आधिकारिक रूपमा अधिकार सम्पन्न बनाएर पठाएको संस्था श्री बौद्धनाथ क्षेत्र विकास समिति नै हो। यसमा दुविधा छैन, यसमा कानुनी रूपमा प्रष्ट छ। यो अधिकारको लडाइँ भन्दाखेरि यसको कार्यक्षेत्र आफआफ्नो छ। एउटा पुजारी अहिले त रिट खाली छ, पुजारी आजको मितिमा उहाँलाई दिएको जुन 6 महिनाको लागि एउटा ट्रायल पिरियड सकिएको छ, उहाँको नियुक्ति पुजारीको भएको छैन, मैले हेरिसकेको छु। र यदि उहाँ पुजारीको रूपमा हुनुहुन्छ भने पनि यो पुजारीले यो सम्पदा नै मेरो हो, मेरो लाल पूर्जा छ, यो मेरो व्यक्तिगत सम्पत्ति हुनु हो र यहाँ भएका सबै भेटीघेटी चन्दाहरू, यहाँ चढाएका नगदहरू, जेन्सीहरू भनेर सबै राज्यलाई खबरविहीन बनाएर आजसम्म चाहिँ यसको यहाँको स्रोत, बौद्धको स्रोत साधन एक लौटी ढङ्गले चाहिँ खाइरहेको छ। यो राज्यले छानबिन गर्नुपर्ने अवस्थाहरू आएको छ। सुन्नुहुन्छ पाथिभरामा भरामा यति किलो सुन, यति पैसा करोड पैसा जम्मा भयो भनेर चाहिँ वार्षिक रूपमा चाहिँ मन्दिरले हिसाब बुझाउँछ। तर बौद्धको आजसम्मको हिसाब आजको इतिहाससम्म पनि कसैले इतिहास यति भेटी उठ्यो, यति चन्दा उठ्यो भनेर कसैले आजसम्म सुन्नुभएको छ? अवश्य पनि छैन। यो भेटी घेटी यहाँको चन्दा, जिन्सी, नगद सुनहरू बिहानसम्ममा पनि तपाईँ 10 बजीदेखि 11 बजीसम्ममा आउनुहोस्, बौद्धनाथ जुन अजिमा थान हुनुहुन्छ, हाम्रो देवी हुनुहुन्छ, त्यो थानमा करिब करिब राम्रै पैसाहरू चन्दाहरू उठिसकेको हुन्छ। हरेक कुरामा बौद्धमा पैसै पैसा छ। त्यो पैसा कहाँहरू जान्छ, यहाँको चाहिँ भेटी चन्दा आदि इत्यादि अनेक यसको आय स्रोत कहाँ जान्छ भनेर एउटा व्यक्ति जो पदमा भए पनि, पुजारीको रूपमा भए पनि, नहुँदा पनि ऊ व्यक्तिले खाइरहेछ। यसलाई अझसम्म पनि नियमन गर्नु नसकेको अवस्था र यो अधिकारको लडाइँ भन्ने कुरा, अधिकार प्रष्ट छ, कानुनले दिएको अधिकार पुजारीको मात्र हो, पूजाआजा गर्ने, आराधना गर्ने, भगवानलाई खुसी बनाउने र समग्र चाहिँ विश्व शान्तिको कामना गरेर पूजा गर्ने। पुजारीको काम भनेको लडाइँ खेल्ने र यहाँका दुई चारजना चाहिँ गुन्डाहरूलाई लामाको भेष लगाएर चाहिँ ड्रेस लगाएर त लड्न जा भनेर पठाउने, गेट लगाउने, तालाबन्दी गर्ने, विश्व सम्पदालाई बन्धक बनाउने, यो किसिमको यो घिनलाग्दो उच्छृङ्खल कार्यहरू भएको छ। यो निन्दनीय नै छ। अवश्य पनि यसको चाहिँ राज्यले, गृह प्रशासनले यसलाई ध्यान दिनुहुन्छ र यसलाई नियमन गर्नुहुन्छ र दण्डित गर्नुहुन्छ भन्ने कुरामा हामीले आशा गर्नुपर्छ।